दर्शकवृन्द नमस्कार। हाम्रो नेपाल क्रिकेट टिमको अहिलेसम्मकै सबैभन्दा ठुलो खेल एउटा सिरिज जुन हाम्रो टेस्ट नेसनसँग रहनेछ, त्यो चाहिँ सबैभन्दा पहिलो पटक हामीले खेल्दैछौँ, जुन खेलको हामी निकै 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 हामीले चाहिँ वेट गरिरहेका छौँ र जसको लागि चाहिँ हामी निकै उत्साहित छौँ। त्यो खेल अब आउन केवल 3 हप्ताभन्दा केही समय मात्रै बढी छ, अर्थात् अब केवल 23 दिन मात्रै बाँकी छ। दर्शकवृन्द, अब आउने खेल हाम्रो रहनेछ वेस्ट इन्डिज विरुद्धको। उक्त खेल शारजाह क्रिकेट स्टेडियम युएईमा रहनेछ र उक्त खेलको केही चेन्जेस गरिएको छ। उक्त चेन्जेस के थियो, हामीले उक्त खेललाई लाइभ कहाँ गरेर हेर्नेछौँ त्यो बारेमा चाहिँ हामी यो भिडियोमा कुरा गर्नेछौँ। खैर, सुरुमा कुरा गरौँ हाम्रो उक्त खेलको खेल तालिका चाहिँ कस्तो थियो र अहिले परिवर्तित खेल तालिका कस्तो छ भन्ने बारेमा। सुरुमा चाहिँ खेल तालिका केही मात्रै परिवर्तन भएको छ। अब आउने एसिया कपको कारण चाहिँ केही खेल तालिकामा चाहिँ परिवर्तन ल्याइएको छ। क्यानद्वारा एउटा प्रेस विज्ञप्ति जारी गर्दै चाहिँ उक्त खेल तालिका केही परिवर्तन भएको बारे चाहिँ सार्वजनिक गरेको थियो, जसमा एउटा प्रेस विज्ञप्ति चाहिँ जारी भएको छ। उक्त विज्ञप्तिमा लेखिएको छ, उपरोक्त सम्बन्धमा नेपाल क्रिकेट सङ्घको आयोजनामा युएईमा सञ्चालन हुँदै गरेको नेपाली राष्ट्रिय क्रिकेट टिम र वेस्ट इन्डिज राष्ट्रिय क्रिकेट टिम बीचको T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका एसिया कपको फाइनलको कारणले सामान्य परिवर्तन भएको बेहोरा अनुरोध गर्दछौँ। र परिवर्तित खेल तालिका रहेको छ। पहिलो T20I रहनेछ सेप्टेम्बर 27मा, दोस्रो T20I रहनेछ सेप्टेम्बर 29मा भने तेस्रो T20 रहनेछ चाहिँ खेल सेप्टेम्बर 30मा। दर्शकवृन्द, यी खेलहरू हाम्रो दसैँको नजिक रहनेछन् र हाम्रो यो पटकको दसैँ एकदम उत्सवमय रहनेछ। क्रिकेट प्रेमीको लागि झन् उत्सव थप्नेछ हाम्रो यो खेलले गर्दा। दर्शकवृन्द, हामी सबैलाई यो चासो हुनसक्छ कि हामीले उक्त खेललाई लाइभ कसरी हेर्छौँ र यसको म्यानेजमेन्टको जिम्मा कसले लिएको छ भन्ने बारेमा चासो हुनसक्छ र हामीले यो खेललाई सहजै रूपमा हामीले नेपालमा हेर्न पाउनेछौँ। ब्रोडकास्टिङ सम्पूर्ण व्यवस्थापनको कामहरूको जिम्मा चाहिँ रुटिन अफ नेपालले चाहिँ जिम्मा लिइसकेको छ। रुटिन अफ नेपाल अर्थात् रुटिन अफ नेपाल बन्दको नामले हामी चिन्ने गर्छौँ। उक्त रुटिन अफ नेपाल बन्दकै संस्थाले चाहिँ यसको ब्रोडकास्टिङ र अन्य व्यवस्थापनको जिम्मा लिएको छ। र उक्त खेलहरू रहनेछन् साँझको समयमा। दसैँलाई हामी एकदम महोत्सवको रूपमा हामीले हेर्न पाउनेछौँ। यो हाम्रो लागि निकै ठुलो खेल रहनेछ र हामीले यसमा निकै इन्जोय गर्न पाउनेछौँ। सबै खेलहरू राति 8:45 बजे रहनेछन् र उक्त खेलहरू चाहिँ शारजाहमा रहनेछन्। सबैजना हामी त एक्साइटेड छौँ, म एक्साइटेड छु, तपाईँहरू कति एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न नछुटाउनुहोला र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला।